नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता घा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य शीर्षकहरूबाट। संसद चल्नको लागि सभामुखले गल्ती सच्याउनु पर्ने पूर्व मन्त्री विष्टको भनाई। देउबा नेतृत्वको सरकारले काम गर्न असफल भएको जिकिर। डिभाइन युथ क्लबद्वारा विद्यार्थीलाई न्यानो कपडा वितरण। आर्थिक अवस्था कमजोर भएका बालबालिकालाई राहत दिने उद्देश्य। पछिल्लो 24 घण्टामा देशभर थप 260 जनामा कोरोना पुष्टि, 349 जनाद्वारा स्वास्थ्य लाभ। र एनसीसी अल्मुनाईद्वारा सदरमुकाम तमघासमा सरसफाई सबै नागरिकको कर्तव्य भएको प्रज्ञ पौडेलको भनाई।
आकर्षक डिजाइनका फलाम र स्टिल सम्बन्धी सम्पूर्ण काम गर्ने एक मात्र ठाउँ Royal Aryan Grill and Metal Workshop, Resunga नगरपालिका 1, जीप पार्क, उदिनढुङ्गा, तमघास, गुल्मी। के तपाईँ घर वा अन्य कुनै भवन निर्माण गर्दै हुनुहुन्छ वा विद्यालय तथा कार्यालय लगायत सङ्घ संस्थाहरूमा मेटल सम्बन्धी सामान कहाँबाट ल्याउने भनेर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने एकपटक हामीलाई सम्झनुहोस्। हामी कहाँ shutter, fancy gate, fancy railing, grill, channel gate, truss लगायत आकर्षक डिजाइनमा विद्यालय तथा कार्यालयलाई आवश्यक पर्ने फलाम तथा स्टिल सम्बन्धी सम्पूर्ण कामहरू दक्ष मिस्त्रीबाट तपाईँको घरमै पुगेर सेवा दिइन्छ। प्रोप्राइटर रुद्र काफले, मोबाइल नम्बर 9857074954 र 9865474954। Royal Aryan Grill and Metal Workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, तमघास, गुल्मी।
समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कमिटिका सचिव तथा गुल्मी क्षेत्र नम्बर 2 का सांसद गोकर्ण विष्टले संसद चल्नको लागि सभामुखले पहिले आफूले गरेको गल्ती सच्याउनु पर्ने बताउनु भएको छ। शुक्रबार रेसुङ्गा नगरपालिकाद्वारा पार्टी कार्यालयमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रमलाई सदरमुकाम तमघासमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेकपा एमाले कारबाही गरेका सांसदको सूचना टाँसी कारबाही भएको बेहोरा प्रतिनिधि सभामा जानकारी गराउनु पर्ने भए पनि उनीहरूलाई सभामुखले गैर कानूनी ढंगले बचाउ गरेको आरोप लगाउनुभयो। एमाले पार्टीलाई कमजोर बनाउन विभिन्न शक्ति लागे पनि असफल भएको बताउनुभयो। चितवनमा सम्पन्न भएको एमालेको 10औं महाधिवेशनले एमालेसँग जनता आकर्षणमा छ भन्ने पुष्टि भएको विष्टको भनाइ थियो।
संसदीय दलले जुन प्रकारले कारवाही गर्ने एउटा कानुनी अधिकार राख्दछ, त्यसलाई लत्याएर सूचना रोकेर जुन प्रकारले नेकपा एमालेलाई विभाजन गर्नको लागि सभामुखले भूमिका निर्वाह गरे, नेकपा एमालेको असहमति यसप्रति नै छ। यसकारण यदि संसदलाई सुचारू गर्ने हो भने सभामुखले आफ्ना यी गल्तीहरूलाई सच्याउनुपर्छ भन्ने कुरा पार्टीले जोड दिइरहेको। यसले त्यही कुरालाई बताउँछ, नेकपा एमाले यस्तो पार्टी हो जुन पार्टीसँग चाहे नेपाली काङ्ग्रेस होस् चाहे माओवादी होस्, एक्ला एक्लै चुनाव लड्ने कुनै पार्टीसँग तागत छैन, हिम्मत छैन, आँट छैन। यही कारणले उहाँहरूले गठबन्धनको कुरा गरिरहनु भएको छ। आज दशौं महाधिवेशनको एउटा सन्देश भनेको पार्टीको साङ्गठनिक जीवनलाई एकताबद्ध गरेर पार्टी अगाडि बढ्ने, वैचारिक क्षेत्रमा पार्टीलाई एकताबद्ध गरेर पार्टी वैचारिक हिसाबले एक टिक्का भएर अगाडि बढ्ने।
सुखी जनता समृद्धि नेपाल बनाउन अब आउने तिनै तहको निर्वाचनमा एमालेलाई जनताले 2/3 मत दिनुपर्ने उहाँले बताउनु भएको छ। शेरबहादुर देउबा नेतृत्वको सरकारले जनताको भावना अनुसार काम गर्न असफल भएको उहाँले बताउनुभयो। देउबा नेतृत्वको सरकार निर्माण भएको 7 महिना हुँदा 7% विकास बजेट खर्च हुनु भनेको सरकार जनताप्रति गम्भीर नहुनु सरह भएको विष्टको भनाइ थियो।
जुन सरकारले 100 दिन मन्त्रीमण्डल विस्तारको लागि समय लगाउँछ, यो प्रकारको सरकारले के जनताको जीवनलाई बदल्न सक्छ? के संविधानका मर्महरूलाई, भावनाहरूलाई, व्यवस्थाहरूलाई लागू गर्दै देशलाई समृद्ध बनाउन सक्छ? नेकपा एमाले आफ्ना घोषणाहरूलाई लागू गरेर जनताको जीवनलाई परिवर्तन गर्नको लागि हामीले अझ धेरै मेहनत गर्नुपर्ने आवश्यकता छ। नेकपा एमाले शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत, निर्वाचन मार्फत श्रेष्ठता स्थापित गर्न चाहन्छ, सबैभन्दा ठुलो शक्ति स्थापित हुन चाहन्छ र नेकपा एमाले शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत श्रेष्ठता स्थापित गरेर जे घोषणा जनताको बीचमा गरेको छ, जे बाचा जनताको बीचमा गरेको छ, यी बाचाहरूलाई, घोषणाहरूलाई काम गरेर परिणाम दिएर जनताको जीवनलाई बदल्न चाहन्छ। नेकपा एमाले विजय प्राप्त गर्यो भने यस प्रकारका कामहरू अगाडि बढ्ने।
साथै रेसुङ्गा नगर कमिटिलाई विष्टले धन्यवाद व्यक्त गर्नुभएको थियो। नेकपा एमाले गुल्मी जिल्ला इन्चार्ज दिनेश पन्थीले पौष 23 गते हुन गइरहेको जिल्ला अधिवेशनलाई सफल बनाउन पार्टीका कार्यकर्तालाई निर्देशन दिनुभयो। साथै रेसुङ्गा नगरपालिकामै जिल्ला अधिवेशन हुने हुँदा यहाँका कार्यकर्ता बढी खट्न पन्थीले आग्रह गर्नुभयो। यस्तै रेसुङ्गा नगरपालिकाका मेयर तथा एमालेका नेता डिलीराज भूषालले रेसुङ्गा नगरपालिकामा आफू निर्वाचित भएपछि सोचेभन्दा बढी विकास गरेको दावी गर्नुभयो। आफूलाई सहयोग गर्ने पार्टीका सम्पूर्ण कार्यकर्तालाई भूषालले धन्यवाद व्यक्त गर्नुभएको थियो। उहाँले भन्नुभयो, मलाई जिताउन सहयोग गर्ने पार्टीका साथीलाई अब मैले गरेका कामले निर्वाचनमा भोट माग्न सहयोग पुग्ने बताउँदै रेसुङ्गा नगरपालिकामा फेरि एमालेकै विजयी हुने उहाँको भनाइ छ। चिसो बढ्दै जान थालेपछि आर्थिक अवस्था कमजोर भएर न्यानो कपडाकै अभावमा विद्यालयमा पढ्ने साना साना बालबालिकाहरूलाई समस्या पर्दै जान थालेको छ। गुल्मीमा डिभाइन युथ क्लबद्वारा आर्थिक अवस्था कमजोर भएका विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको छ।
गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 2 छल्दी स्थित नमुना निम्न माध्यमिक विद्यालयमा पढ्ने 49 जना विद्यार्थीलाई डिभाइन युथ क्लबद्वारा न्यानो कपडा वितरण गरिएको हो। विद्यालयमा पढ्ने असहाय अशक्त विद्यार्थीहरूलाई एक कार्यक्रमका बीच इस्मा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष टीका बहादुर रेश्मीले न्यानो कपडा र खाजा वितरण गर्नुभएको थियो। विद्यालयमा गरिब, दलित, जनजाति विद्यार्थीले मात्रै अध्ययन गर्दै आएका छन्। आर्थिक अवस्था कमजोर भएकै कारण विद्यालयमा आउँदा एक सरो कपडा समेत लगाउन उनीहरूलाई समस्या पर्दै आएको विद्यालयका प्रधानाध्यापक यादव प्रसाद पाण्डेले बताउनुभयो।
विद्यालयमा पठन पाठन गर्ने क्रममा कहिले अब फाटेका लुगाहरू लगाएर आउने, कहिले जुत्ता चप्पल नलाइकन आउने, ड्रेस अब पटक पटक हामीले भन्दा पनि अब ड्रेस नलाइकन आउने, अब गरिबीको कारणले।
चिसो बढ्दै गएसँगै असहाय अशक्त विद्यार्थीहरू यस विद्यालयमा रहेको भन्ने थाहा पाएपछि न्यानो कपडा वितरण गरेको डिभाइन युथ क्लबका अध्यक्ष गीता घरतीले बताउनुभयो। डिभाइन युथ क्लबमा रहेका पदाधिकारीहरूले आफूले खाजा खाने रकमबाट बचाएर समाजमा केही गर्नुपर्छ भन्ने उद्देश्यले विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरिएको अध्यक्ष घरतीको भनाइ छ।
यहाँको अवस्था एकदमै दयनीय नै रहेछ। बच्चाहरूले एउटा सर्ट र खाली खुट्टा स्कुल आएको, सर्ट मात्रै लगाएको, तलको ट्राउजर अब लथालिङ्गै घरमा बस्दा जहाँ जाँदा पनि त्यही, स्कुल आउँदा पनि त्यही लगाएको भन्ने बुझेर अनि हामी यो स्कुलमा आएको सहयोग गर्नको लागि।
डिभाइन युथ क्लबले जिल्लामा विभिन्न समयमा सामाजिक कार्य अन्तर्गत विद्यार्थीहरूलाई न्यानो कपडा र शैक्षिक सामग्री वितरण गर्दै आएका छन्। क्लबद्वारा विभिन्न समयमा अर्खले, सिमिचौर, दुबीचौर, दरबार देवस्थानमा रहेका विद्यालयमा पुगेर असहाय अशक्त विद्यार्थीहरूलाई न्यानो कपडासँगै शैक्षिक सामग्री वितरण गर्दै आएका छन्। राधा माधव समिति अन्तर्गत डिभाइन युथ क्लब 2069 सालमा स्थापित क्लब हो। यस क्लब नेपालभर 65वटा भन्दा बढी शाखा रहेका छन्। अनिल खत्री, गुल्मी।
पछिल्लो 24 घण्टामा देशभर थप 260 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,898 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 260 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार 8,060 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 237 जना र 3,838 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 23 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 9,23,016 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर थप 349 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 8,10,271 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 1 जनाको ज्यान गएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,582 पुगेको छ। एनसीसी अल्मुनाई एसोसिएसन नेपालद्वारा गुल्मीको सदरमुकाम तमघासमा सरसफाई गरिएको छ।
शुक्रबार जिल्लाको सदरमुकाम तमघासमा प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल सहित सुरक्षा निकाय, शिक्षक, विद्यार्थीहरूको उपस्थितिमा सरसफाई गरिएको हो। मिलिजुली कायम गरौं नेपालीको भातृत्व, ग्रामीण क्षेत्रको विकास हामी सबैको साझा दायित्व भन्ने नाराका साथ स्वच्छ जीवन, स्वच्छ वातावरण, सरसफाई हाम्रो अभियान उद्देश्य लिएर जिल्लामा सरसफाई गरिएको थियो। प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले सरसफाई भनेको व्यक्तिगत तहबाट सुरु हुने विषय भएकाले सरसफाई गर्न सबै नागरिकको कर्तव्य र जिम्मेवारी भएको बताउनुभयो। घर परिवार समाजबाट सरसफाई गर्नुपर्ने जिम्मेवारी लिनुपर्ने भए पनि संस्थागत हिसाबले स्थानीय सरकारले जिम्मेवारी लिनुपर्ने प्रमुख जिल्ला अधिकारी पौडेलको भनाइ छ।
त्यसमा घर परिवार समाजले जिम्मा लिनुपर्छ र सरसफाइ व्यवस्थापनको लागि अहिलेको हकमा मूलतः संस्थागत हिसाबले भन्नुपर्दा स्थानीय तहले, गाउँपालिका नगरपालिकाले जिम्मा लिनुपर्छ। अब यसमा चाहिँ फेरि गाउँपालिका नगरपालिका भनेर कोही पनि संस्था, कुनै पनि संस्था, सङ्घ प्रदेश र स्थानीय तहका कुनै पनि संस्था विमुख भएर बस्न चाहिँ मिल्दैन। तर मूल जिम्मेवारी स्थानीय तहको हो र स्थानीय तहले नै यसको अगुवाई गर्नुपर्छ र स्थानीय तहभन्दा पनि अगाडि चाहिँ नागरिकहरूकै जिम्मेवारी हो। नागरिकहरू स्वतःस्फूर्त रूपमा सरसफाइमा अग्रसर हुनुपर्छ र यो अभियानमा अगाडि बढ्नुपर्छ। मूलत गुल्मी जिल्ला सरसफाइको हिसाबले चाहिँ राम्रै अवस्थामा रहेको हो, तर अहिले आएर के देखियो भनेदेखि अहिले हामीले बिर्सेछौँ कि सरसफाइको महत्त्व भने जस्तो देखिएको छ। त्यसैले नागरिकहरू पनि क्रमशः आफ्नो जिम्मेवारीबाट विमुख हुँदै गएको र हामी सरकारी निकायहरूले पनि सरसफाइलाई जुन महत्त्व दिएर अगाडि बढ्नु पर्थ्यो, सरसफाइका कार्यक्रमलाई जसरी लैजानु पर्थ्यो, कार्यक्रमभन्दा पनि यसलाई अभियानको रूपमा लैजानु पर्थ्यो र समाजमा सबै नागरिकलाई आन्तरिकीकरण गराउनु पर्थ्यो, महत्त्वबोध गराउनु पर्थ्यो। यो कुरा चाहिँ अलिकति गर्न नसकिएको जस्तो मलाई महसुस भएको छ।
गुल्मी जिल्लामा सरसफाईको अवस्था राम्रो भए पनि पछिल्लो समय सरसफाईको महत्व बिर्सिएको जस्तो अनुभूति नागरिकमा रहेको पौडेलको भनाइ थियो। सरकारी निकायका कर्मचारीले पनि सरसफाईमा ध्यान दिनुपर्ने प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। गुल्मी अस्पताल वरपरदेखि प्रशासन हुँदै चिदीचौरसम्म सरसफाई गरिएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
मोबाइल सम्बन्धी सम्पूर्ण कामको लागि Resunga Darshan mobile repairing centre, Resunga नगरपालिका 9 उपल्लो तमघास, मालपोत कार्यालयतिर जाने बाटोनिर।
हाम्रा सेवाहरू हामी कहाँ विभिन्न कम्पनीका मोबाइल जस्तै Samsung, MI, Oppo, Redmi, Vivo, OnePlus, iPhone जस्ता मोबाइलहरूको बिक्री तथा मर्मत पनि गरिन्छ। विशेष गरी आइफोनका एस सिरिज पाइनुको साथै आइफोन लगायत अन्य कम्पनीका मोबाइलहरू अनलक पनि गरिन्छ। हामी कहाँ मोबाइल फोनका डिस्प्ले ग्लासलाई आधुनिक मेसिनद्वारा चेन्ज पनि गरिन्छ।
मोबाइल सफ्टवेयर, इलेक्ट्रिक सामानहरूसँगै वारेन्टीका चार्जरहरू पनि सुपथ मूल्यमा पाइन्छ। ख्याल गर्नुहोस् है, हामी कहाँ ल्यापटप पनि मर्मत गरिन्छ।
सम्पर्क Resunga Darshan mobile repairing centre, Resunga नगरपालिका 9 उपल्लो तमघास, मालपोत कार्यालयतिर जाने बाटोमा। Proprietor Karan Pun, phone number 9844755951। ग्राहकको सन्तुष्टि नै हाम्रो लक्ष्य हो।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मी जिल्लामा थप 16 जना कोरोना संक्रमितद्वारा स्वास्थ्य लाभ भएको छ। सोही समयमा संक्रमित हुनेहरूको संख्या भने शून्य रहेको छ। कोरोनाको दोस्रो लहर सुरु भएपछि हालसम्म जिल्लामा 6895 जना संक्रमित भएका छन् भने 6790 जना डिस्चार्ज भएका छन्। त्यस्तै हालसम्म 97 जना संक्रमितले ज्यान गुमाएका छन्। हाल जिल्लामा कुल सक्रिय संक्रमितको संख्या भने 8 जना रहेको छ। रेसुङ्गा नगरपालिकाभित्र कोरोनाको अस्पताल 2वटा रहेका छन्। जिल्लामा रेसुङ्गा नगरपालिकामा 56, इस्मा गाउँपालिकामा 20, चन्द्रकोट गाउँपालिकामा 19, मुसिकोट नगरपालिकामा 15, सत्यौती गाउँपालिकामा 11, मदानी गाउँपालिकामा कालीगण्डकी गाउँपालिका, छत्रकोट गाउँपालिकामा 10, रुरुक्षेत्र गाउँपालिकामा 9, मालिका गाउँपालिका, धुरकोट गाउँपालिका र गुल्मी दरबार गाउँपालिकामा 5-5 वटा गरी जम्मा 175 वटा बेड संख्या उपलब्ध रहेका छन्। मानव अधिकार राष्ट्रिय कार्य योजना जिल्ला समन्वय समिति गुल्मीको पहिलो बैठक सदरमुकाम तमघासमा सम्पन्न भएको छ।
शुक्रबार जिल्ला समन्वय समितिको सभाहलमा राष्ट्रिय मानव अधिकार आयोग लुम्बिनी प्रदेश बुटवलको आयोजना तथा जिल्ला समन्वय समितिको सहजीकरणमा बैठक सम्पन्न भएको हो। मानव अधिकार राष्ट्रिय कार्य योजना जिल्ला समन्वय समितिका संयोजक तथा जिल्ला समन्वय प्रमुख लक्ष्मण पराजुलीको अध्यक्षतामा भएको बैठकमा मानव अधिकार सम्बन्धी पाँचौं राष्ट्रिय कार्य योजना कार्यान्वयन संयन्त्रका विषयमा राष्ट्रिय मानव अधिकार आयोग लुम्बिनी प्रदेशका प्रमुख सन्तोष आचार्यले जानकारी गराउनु भएको थियो। बैठकले प्रत्येक पालिकामा मानव अधिकारका पक्षहरूलाई प्रभावकारी कार्यान्वयनका लागि पालिका स्तरीय संयन्त्र बनाउने र त्यसको रिपोर्ट जिल्ला स्थित समितिलाई गराउने निर्णय गरेको छ। साथै पालिकामा यसका लागि फोकल पर्सन तोक्ने निर्णय समेत गरेको छ। बैठकमा रेसुङ्गा नगरपालिकाका मेयर डिलीराज भूषाल, मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटा, प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल, कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेद थापा मगर, चन्द्रकोट गाउँपालिकाका अध्यक्ष द्रोण खत्री, सत्यवती गाउँपालिकाका अध्यक्ष पारिश्वर ढकाल, रुरुक्षेत्र गाउँपालिकाका अध्यक्ष नीलकण्ठ गौतम, छत्रकोट गाउँपालिकाका अध्यक्ष मधुकृष्ण पन्त, इस्मा गाउँपालिकाकी उपाध्यक्ष विमला खत्री, गुल्मी दरबार गाउँपालिकाका उपाध्यक्ष मीना भण्डारी, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू, नागरिक समाजका प्रतिनिधि, पत्रकार लगायतको सहभागिता रहेको थियो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। संसद चल्नको लागि सभामुखले गल्ती सच्याउनु पर्ने पूर्व मन्त्री विष्टको भनाई। देउबा नेतृत्वको सरकारले काम गर्न असफल भएको जिकिर। डिभाइन युथ क्लबद्वारा विद्यार्थीलाई न्यानो कपडा वितरण, आर्थिक अवस्था कमजोर भएका बालबालिकालाई राहत दिने उद्देश्य। पछिल्लो 24 घण्टामा देशभर थप 260 जनामा कोरोना पुष्टि, 349 जनाद्वारा स्वास्थ्य लाभ। र एनसीसी अल्मुनाईद्वारा सदरमुकाम तमघासमा सरसफाई सबै नागरिकको कर्तव्य भएको प्रज्ञ पौडेलको भनाइ। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।